आसबहादुर गुरुङ हो।
आसबहादुर गुरुङ है। अहिले जुन यो श्रमदान ट्याङ्कीको चाहिँ संरक्षकको रूपमा चाहिँ अहिले कार्यरत हुनुहुन्छ है।
हजुर,
कति वर्ष भयो यहाँ चाहिँ कार्यरत हुनुभएको?
वर्ष होइन हजुर, भर्खर 8-9 महिना मात्रै हुँदैछ।
हजुर, जब यो ट्याङ्की सकियो तब नियुक्त पाएर चाहिँ तपाईँ यहाँ काम गरिरहनु भएको छ होइन?
हजुर, अर्कै साथी थियो, अब त्यस पछाडि चाहिँ म हो।
हजुर। ए, अर्कै साथी
सन्तोष लिम्बूले गर्दै हुनुहुन्थ्यो।
सन्तोष लिम्बू। हजुर।
अनि अब त्यस पछाडि चाहिँ मलाई अब मेयर सरले अब यो बारी अब चाहिँ कमाइरहेको थिएँ कि मैले यो ट्याङ्की बनाएको।
ए हजुर
अनि अब उहाँले भन्नुभएको थियो कि अब यो ट्याङ्की बनाउँछु छोडिदिनु, अब तपाईँले काम पाउनुहुन्छ बरु, अब पछि अब काम दिन्छु भन्नुभएको थियो।
हजुर।
अनि त्यही सिलसिलामा अब मलाई यहाँ रेखदेखको लागि दिनुभयो।
ए हजुर। अहिले तपाईँको जुन रेखदेखको काम चाहिँ यो ट्याङ्कीको वरिपरि सरसफाइ ट्याङ्कीदेखि लिएर के के चाहिँ गर्नुहुन्छ रेखदेख चाहिँ यो?
म त हजुर अब यो पानी अब मोहन अब तिनवटा खोला छ, तिनटै खोलाको चाहिँ पानी लाउने, अब सर्दु खर्दु निशाने अब तिनटै खोलाको चाहिँ पाइप छ।
हजुर।
तर अहिले अब बर्खामा चाहिँ तपाईँको के छ भने अब सर्दु खोला चाहिँ 3-4 दिनसम्म सङ्लिँदैन क्या तपाईँको, धमिलो धमिलै आउँछ।
हजुर, धमिलो भएर।
त्यसले गर्दा म चाहिँ अहिले अब निशाने र अब खर्दुको मात्रै चलाइरहेको छु।
ए, निशाने र खर्दुको मात्र अहिले यो ट्याङ्कीमा चाहिँ गइरहेछ होइन?
हजुर, अब अझ 3-4 दिन भयो तपाईँको त्यो के अरे सर्दु त सङ्लेकै छैन। अनि अब टर्बाइन चलाउँछ अब त्यो सर्दुको पानी चाहिँ राति अब बत्ती बल्छ।
हजुर हजुर हजुर।
अनि अब यी खर्दु र निशाने मात्रै चलाइरहेको छ तपाईँको पानी।
ए, भनेपछि अहिले सर्दुको पानीले चाहिँ हाम्रो पावर हाउसको बिजुली मात्र टर्बाइन मात्र चलाउँछ है?
हजुर, बिजुली हजुर टर्बाइन मात्रै घुम्छ। अब सङ्लिँदा त अब त्यो पनि अब चलाउने हो कि तपाईँको, सङ्लिँदै सङ्लिँदैन तपाईँको एकदम माथि हजुर
हजुर। धमिलो भएर त चाहिँ यो ट्याङ्कीमा चाहिँ लाइँदैन है।
हजुर लगाएको छैन,
अहिले खर्दु र निशानेको जुन पानीले नै प्रशस्त मात्रामा पुगिरहेछ नि होइन?
पुग्छ 24 घन्टा गइहाल्छ होइन तपाईँको। अनि त्यही माथि पनि अब अहिले थप फेरि एउटा पाइप आज लगाएँ झन्।
अघि लाउँदैन त है?
हजुर, अब त्यसले झन् राहत पुर्याउँछ।
हजुर।
अब एक दुई गाउँलाई पुग्छ। अब एक धन्नै अब 3 इन्ची भनेको त निकै धेरै नै हो।
हजुर। तिन इन्चीको माटो चाहिँ
अब 1 इन्चीको त हामी एउटा गाउँले पुरै खाइरहेको छौँ, त्यही
यो
1 इन्ची हो नि तपाईँको, त्यो एउटा गाउँ पुरै खाइरहेछ त्यही सानो पाइपकोले त भने अब यो त 3 इन्ची त धेरै ठुलो हो नि।
हजुर हजुर। 3 इन्च धेरै ठुलो है।
अनि थप आज चाहिँ अब लगाएको त्यो पनि अब पानी खेर गइरहेछ, अब त्यो पनि लगाइदिउँ भनेर अनि आज लगाएको।
तपाईँ ट्याङ्कीको जुन संरक्षकको हिसाबले जुन ड्युटी काम गरिरहनु भएको छ होइन, अनि तपाईँ बिहान कति बजे आउनुहुन्छ र दिउँसो कति बजे आउनुहुन्छ र कुन कुन टाइम ड्युटी गर्नुहुन्छ?
म त यो ठेगाना हुँदैन हजुर, अब यो पानी एकदम पानी लगाइरहेको छ र अनि राति पानी पऱ्यो भने राति पनि आउनुपर्छ, 12-1 बजे पनि आउनु
12-1 बजे पनि आउनु पऱ्यो है पानी।
पऱ्यो। यो अब धमिलो पानी पस्नु दिनु भएन। अनि त्यसले गर्दा अब राति पनि आएर अब अस्ति दुईचोटि जति त राति पनि आएँ म, किनभने अब पानी पर्दैन जस्तो भएर अब खुला छोडेर गएँ।
हजुर।
भरे भन्दा अब 12-1 बजे चाहिँ अब पुरा पानी पऱ्यो क्या तपाईँको, बाढी आउँछ भनेर अनि अब हतार पतार आएर अनि मारेको तपाईँको।
पानी परेर बाढी आयो है? हजुर। ए ए
त्यस्तो पनि हुन्छ, दुईचोटि चाहिँ अब त्यस्तो भयो। अब अहिले चाहिँ जोस अब अलिक चलाक हुनुपर्छ, अब यो पानी पर्छ कि भन्ने भएपछि अब अगाडि नै अब चाहिँ अब बन्द गर्नुपर्छ। अहिले अब फेरि पानी पनि अब पर्छ छ, अब त्यति ऊ पनि हुँदैन। अब एकछिन एकछिन बन्द गर्दा पनि अब पानी पुगिरहेछ कि तपाईँको।
पुग्छ।
अस्ति अस्ति त अब थोरै थियो र अनि गाह्रो भएको थियो। अहिले त अब यो त अनि आधी घन्टामा भरिहाल्छ तपाईँको, 2,37,000 आधी घन्टामा भरिहाल्छ।
2,37,000ले आधी घन्टामा पुरै भरिन्छ है? अनि आधी घन्टामा यो जुन भरिसकेपछि ओभरफ्लो भएर यसरी पठाउनुहुन्छ कि उतै काट्नुहुन्छ मुहानमै?
हजुर, त्यो गइरहेछ त अहिले त्यो यसमा अब भरि त छँदैछ तपाईँको, ओभरफ्लोबाट गइरहेछ क्या तपाईँको पानी।
छँदैछ है, ओभरफ्लोबाट पनि गइरहेछ है।
हजुर
यो ओभरफ्लो जस्तो जुन यो पछाडि देखिरहेको छ हामी, यो ओभरफ्लोको होइन, यो ओभरफ्लोको भनेको ओभरफ्लोबाट पनि पानी चाहिँ बाहिर गइरहेछ।
हजुर हजुर, बाहिर जाँदैन।
ए
त्यही जुन उता तलतिर झर्ने ट्याङ्की के अरे उतै जाने पाइपमा चाहिँ जोडेको छ कि तपाईँको,
ए ए हजुर। जब जस्तो अहिले जुन ओभरफ्लो भएको ट्याङ्की छ नि, यो पाइप छ नि, ए यो उपभोक्ताकोमा जाने जुन चाहिँ धारामा जाने ट्याङ्कीमा जाने नै,
ए यो ओभरफ्लो पाइप छ नि तपाईँको, उतै जाने पाइपमा जोडेको छ कि तपाईँको। हजुर, ट्याङ्कीमा जाने उयो छ नि तपाईँको, त्यसैमा जोडेको छ यो।
हजुर, ए त्यसैमा जोडेको छ।
हजुर,
ए भनेपछि त तपाईँको आवश्यकता अनुसार यो ओभरफ्लो भएको पनि अहिले जुन उपभोक्ताहरूले नै उपभोग गर्ने रहेछ होइन त?
खेर जाँदैन। हजुर हजुर हजुर, गइहाल्छ। होइन, यो अब जगेडा छँदैछ, 2,37,000 अब बसिरहेको छ, रिजर्भ छ।
त्यो त रिजर्भ नै छ।
अब यो चाहिँ अब बढी ओभरफुल भएको अब सिधै गइरहेछ तपाईँको, मैले बन्दै गरेको छैन तपाईँको, गइरहेको सिधै।
ओभर भएको चाहिँ फेरि सिधै जान्छ। ए ए ए हजुर हजुर,
अब उपभोक्ता भन्नाले अब स्वस्तिका चोक चाहिँ अब ट्याङ्कीमै जम्मा हुन्छ तपाईँको।
ट्याङ्कीमा हाम्रो हजुर, रिजर्भर ट्याङ्कीमा जान्छ।
हजुर हजुर हजुर, त्यहाँबाट चाहिँ बाँडफाँड हुन्छ।
ए ए
अब यहाँबाट त पठाउने मात्रै हो घाँस, अब बाँड्ने चाहिँ वहीँ अब स्वस्तिका चोकबाट ट्याङ्कीबाट गएको पाइपबाट चाहिँ बाँड्छ।
पठाउने, हजुर, उहाँबाट, हजुर।
हजुर
जस्तो यहाँले अहिले जुन यो श्रमदान ट्याङ्कीमा चाहिँ संरक्षकको रूपमा चाहिँ एकदम कार्यरत हुनुहुन्छ, काम गरिरहनु भएको छ, कस्ता कस्ता समस्याहरू चाहिँ आउने गर्दछन् तपाईँलाई?
हजुर।
जस्तो ट्याङ्कीमा कुनै त्यस्तो अब नराम्रो व्यक्तिहरूले त्यस्तो फोहोर गरिदिने अथवा मुहानमा के त्यसो गरिदिने के छ, त्यस्तो के पाउनु भएको छ अहिले?
समस्या अहिले त्यस्तो चाहिँ छैन। अब अस्ति अस्ति चाहिँ अब यो निशाने खोलामा चाहिँ अब हल्का अब माथि पुलतिर चाहिँ अब फोहोर अलिअलि थियो कि, अब त्यो चाहिँ अब सरसफाइ गरिसक्यो। मेयर सरले अब भन्नुभयो अब त्यो सबै हेर्नुपर्छ है भन्नुभयो।
गरिसकियो।
अनि म दुई तिनचोटि गएर अब त्यो अब त्यही हो बोतलहरू अब यसै कपडा सपडा फ्यालिदिएको हुन्छ कि पुलबाट, त्योहरू चाहिँ अब सरसफाइ चाहिँ अब गरेँ। त्यहाँ पनि अहिले पानीमा चाहिँ केही छैन तपाईँको, क्लियरै छ।
ए निशाने भनेपछि अहिले जुन यो निशानेको माथि धनकुटा जाने शिखर बसको उतापट्टिको जुन पक्की पुलमा, ए पुलमुनि,
माथि धनकुटा जाने बाटो हजुर हजुर, पुल, त्यो पुल मुनितिर चाहिँ अलि फोहोर मैला थियो अस्ति अस्ति चाहिँ, तर त्यो अहिले अब पुरै सफा गरिसक्यो।
हजुर हजुर, मजाले त सफा गरियो र त्यहाँ जस राम्रै तरिकाले अहिले चाहिँ भइरहेछ होइन त?
हजुर, अहिले त राम्रै छ तपाईँको। अब फेरि अब यो ठुलो पानी आएपछि तपाईँको फोहोर मैला सबै बगाएर लैहाल्छ नि त तपाईँको।
जस्तो निशानेमा जुन भन्नुभयो है, त्यस्तो मैलाहरू थियो त सफा गरियो भन्नुभयो, त्यो कुनै त्यस्तो व्यक्ति मान्छेहरूले फालेको हो या आफै खोला बगाएर ल्याएको खोलाले कि के पाउनु भएको थियो?
त्यो अब पुलनिर अब त्यस्तै हुँदो रहेछ। अब त्यो दुनियाँ मान्छे हिँड्छ, अब कोही कोही अब त्यो बाटो गाडीमा हिँड्नेहरूले पनि अब यो हुन्छ नि अब सजिलो हुँदो रहेछ, अब त्यहीँ फ्याल्ने गर्दो रहेछ कि तपाईँको।
ए यहाँ हजुर, हजुर
बाटो हिँड्नेले फ्यालेको होला जस्तो लाग्छ मलाई चाहिँ।
हजुर हजुर,
अब त्यहाँ स्थानीयले भन्दा नि बाटो हिँड्ने अनि अब त्यो अब खोलातिरबाट घुम्न आउनेले हजुर अब त्यो पुलनिर बसेर हेर्छ, अनि अब के खायो त्यहीँ फ्याल्यो, पानी खायो अब बोतल त्यहीँ फ्यालिदियो, त्यस्तो गर्दो रहेछ क्या तपाईँको।
बाटो हिँड्ने बटुवाहरूले त्यो यताउति घुम्न आउने हावा खाना निस्किनेहरूले होइन त?
अनि अब पिकनिक खाने पनि गरेको रहेछ कि तपाईँको, त्यो पनि अब तार जाली लगाएर अहिले बार दिइसकेको छ तपाईँको।
ए हजुर, त्यो ठाउँमा पिकनिक खानु,
हजुर, अब अझ झन्डै अब एक हप्ता जति भयो होला यो बार, हिजो अस्ति मात्रै हो।
ए हजुर
अनि त्यो पिकनिक खानु पनि नदिने हिसाबले चाहिँ बार बार दिएपछि अब नजाने भयो नि त तपाईँको।
हजुर, ए हजुर हजुर
त्यो खोलामा गएर फोहोर मैला गर्नु थालेको कि तपाईँको।
हजुर,
अनि अब मेयर सरले नि अब भन्नुभयो र अनि त्यहाँ तार जाली लगाइरहेछ।
ए जसले चाहिँ त्यहाँ चाहिँ त्यसो फोहोर मैलाहरू उनीहरूको लागि चाहिँ एकदमै सुरक्षित भएको छ होइन त?
हजुर, अहिले अब एकदम त्यहाँ अब आर्मीले पनि खाइरहेको थियो नि त पहिल्यैदेखि तपाईँको।
ए त्यो पानी, हजुर,
त्यो पुल मुनिबाटै नै छ तपाईँको नेपाल आर्मीको चाहिँ अब हजुर क्याम्पमा जाने पानी त्यहीँबाट अब पहिल्यैदेखिको तपाईँको उहिलेदेखिको।
हजुर, क्याम्पमा जाने,
अनि अब त्यहाँ फोहोर गर्नु त अब नदिनु पर्ने थियो, तर अब हल्का फोहोर गरिहाल्दो रहेछ कि तपाईँको। अब त्यो पनि बन्द भयो।
ए ए
अब अहिले अब चाहिँ पुरै तार जाली लगाएर अब त्यहाँ नगर प्रहरीले पनि निगरानी राख्नु थालेको कि तपाईँको त्यहाँ अब फोहोर मैला फाल्नु नदिने, गर्नु नदिने।
ए हजुर हजुर। जस्तो यहाँले भन्नुभयो जुन आर्मी क्याम्पमा पनि जान्छ त्यो पानी, अनि त्यो पानीको जुन मुहान त यहाँको जुन यो निशानेको हाम्रो यो श्रमदान ट्याङ्कीलाई पनि मुहान त्यही हो, अनि यता आर्मी क्याम्पलाई पनि त्यही हो भनेपछि आर्मी क्याम्पकोहरूले पनि कुनै त्यसो सरसफाइ गर्ने अथवा त्यो निगरानी गर्ने गरेको छ कि छैन कि के पाउनु भयो?
हजुर, त्यही हो सरसफाइ। त्यो खोइ अब पहिल्यैदेखिको अब तिनीहरूको अब त्यही पानी खाने हो, अब गर्नुपर्ने चाहिँ हो, अब खोइ थाहा पाइएन हजुर निगरानी।
हजुर, ए त्यो जस तपाईँले थाहा भएन त्यो चाहिँ।
तर हुन त अब म पनि अब नेपाल आर्मीकै हो, अब यहीँ बसेको पनि थियो पहिला पहिला त अब यसो गस्ती सस्ती गर्थ्यौँ, तर अहिले चाहिँ अब हाल चाहिँ खोइ गस्ती गरेको त देखिँदैन।
हजुर हजुर, हजुर,
तर अब त्यही पानीमै काम गर्ने केटाहरू चाहिँ गएको देखिन्छ कहिले कहिले, तिनीहरूले नै होला अब रेखदेख चाहिँ गरेको होला।
ए ए हजुर हजुर,
तर अब त्यो बोतल सोतल फालेको, अब बोराहरू फालेको, अब त्यो हिजो अस्ति चाहिँ म आफै गएर अब तिनीहरूको चाहिँ अब इन्डेक्स अब अगाडि पनि अब त्यस्तै थियो कि मैले अब आफै टिपेर अब सफा गरिदिएँ।
ए
तिनीहरूको पानी लाउने ठाउँतिर पनि थियो कि तपाईँको त्यो बोतल सोतल बोरा सोरा होइन, त्यस्तो चाहिँ अब मैले नै सफा गरिदिएँ।
ए ए जस
अनि अब यता पनि आउने पानी भएको हुनाले अब मेयर सरले अब रेखदेख गर्नु है भन्नुभएको थियो।
हजुर।
अनि म दुई तिनचोटि गएर अब हेरिसकेँ, अब राम्रै छ तपाईँको अहिले चाहिँ अब क्लियर।
अहिले चाहिँ जस उसमा निशानेको जुन मुहानमा चाहिँ कुनै त्यसो दुविधा छैन, जहाँ फोहोर मैलाहरू त्यसो छैन नि त।
हजुर, छैन फोहोर मैला अब चाहिँ अब भएको पनि अब बन्द गरेर अनि सरसफाइ गरेर अब व्यवस्थित नै भएको छ हजुर।
ए एकदम व्यवस्थित बनाइयो होइन? हजुर। अहिले जुन यो सर्दो खर्दो, अब सर्दोमा त पानी हालेको छैन किनकि धमिलो पानी आएर भनिहाल्नुभयो।
धमिलो छ हजुर।
अनि खर्दोको चाहिँ के छ पानीको मुहानमा चाहिँ?
पानीको मुहान चाहिँ अलिकति समस्या के भने अब त्यो इन्टेक्स बनाएको छैन ट्याङ्की, अब चाहिँ अब जस्तो पाइप चाहिँ खोलामा लागिरहेछ, त्यो चाहिँ अब भल आउँदा चाहिँ अब उठाउनु पर्छ, त्यही समस्या चाहिँ त्यो।
हजुर हजुर। ए इन्टेक नभएको कारणले?
हजुर हजुर। अब त्यो अब भल पसिहाल्छ अनि अब त्यहाँ बन्द गर्ने त छैन, नभएपछि अब पाइपै उठाएर बाहिर राख्नुपर्छ कि तपाईँको, त्यति चाहिँ अब समस्या चाहिँ त्यो छ।
हजुर। ए जस बल्ब अथवा पानी त्यसो धेरै आयो अथवा भल नै आउने खालको त्यसो अवस्था भयो भने तपाईँ 12 बजे, रातको 12 बजे पनि आएर तपाईँको जुन मुहान संरक्षणको लागि मुहानमा त्यो फोहोर पानी नसिरोस् भन्नको लागि पाइप चाहिँ उठाउनु पर्यो है।
हजुर, गएर हजुर हजुर गएर पाइप उठाउनु पर्छ हजुर।
त्यो इन्टेक भइदिएको भए त्यो काम गर्नुपर्ने थिएन।
अलि अब त्यो साँचो यहाँ छ तपाईँको एउटा साँचो तपाईँको तिनटै खोलाको होइन।
हजुर हजुर।
अब यो साँचो लाउँदा तपाईँको फेरि अब कुनै चाहिँ अब सफा आइरहेको हुन्छ पानी, अब निशाने सफा आइरहेको हुन्छ, खर्दो भल आइरहेको हुन्छ।
ए
अनि अब निशाने पनि काटिदिनु पऱ्यो तपाईँको फेरि। अब एउटै भल चाहिँ अब साँचो भएपछि त सफा पनि अब धमिलो पनि अब दुइटै काट्नुपर्ने भयो।
हजुर हजुर।
त्यसले गर्दा अब खोलामा गएर अब उठाउने गरिरहेछ। अब त्यो अब व्यवस्थित भएको छैन, अब भन्नु त भन्दैछु मैले।
अब त्यो बिस्तारै हुन्छ। जस्तै त्यसरी भए पनि शुद्ध पानी चाहिँ जस यो हाम्रो श्रमदान ट्याङ्कीमा चाहिँ गइरहेछ होइन त।
हजुर, गइरहेछ हजुर, अझ मजाले गइरहेछ पानी।
अनि जुन यो जस्तो निशानेको जस्तो फोहोर मैलाहरू कुनै त्यसो अज्ञात व्यक्तिहरूले त्यस्तोहरू फालिदिने त्यस्तो खालको जुन खर्दुको मुहानमा सर्दुको मुहानमा त्यस्तो चाहिँ के छ कि छैन, कि के पाउनु भएको छ?
त्यो अहिले अलिक नियन्त्रण हुँदैछ हजुर।
हजुर
किनभने अब अहिले अब धेरै जस्तो अब चाहिँ अब यो मेयर सरकै चाहिँ अब अभियानमा हिँड्ने व्यक्तिहरू धेरै आउनुहुन्छ अहिले होइन।
हजुर।
त्यसले गर्दा अब त्यो फोहोर मैला चाहिँ अब गर्नु चाहिँ दिँदैन क्या तपाईँको। अब जस्तो पानी खायो अनि पानी खायो अब चाहिँ अब बोतल फालिदियो पहिला पहिला हो।
जस उहाँहरू आफै नै सजग भएर
अनि अब पिकनिक खान आउनेहरूले अब पुरा फोहोर मैला गरिदियो त्यो खोला, अब सर्दु खोला, खर्दु खोला, निशाने अब यो दोभानतिर हेर्नै नआउने हुन्थ्यो तपाईँको। तर अहिले चाहिँ अब जे होस् अब सरकै चाहिँ अभियानमा हिँड्ने साथीभाइहरूले सबैले निगरानी पनि राख्नुहुन्छ।
नै प्रायः आउँछन्।
अब त्यही माथि अब नगर प्रहरी पनि छ, नगर प्रहरीले पनि अब हेर्छ र प्लस अब हामी पनि हो, हामी पनि अब त्यो फोहोर मैला गर्न दिँदैनौँ।
ए ए ए
अब देख्यो भने अब ए यो गर्नु हुँदैन है, अब यो चाहिँ अब मैला गर्नु हुँदैन, अब खोलामा चाहिँ पौडी नखेल्नु हजुर, अब लुगासुगा नधुनु भन्ने चाहिँ अब हामी पनि भन्छौँ।
हजुर। पौडी नखेल्ने हजुर।
त्यही माथि अब के अरे नगर प्रहरीले चाहिँ अब हजुर उनीहरूले नदेखेको खण्डमा अब हामीले देख्यो भने हामी भन्छौँ।
प्रहरीले पनि गस्ती गरिरहेछ नि त। ए ए ए
त्यस्तै चलन अब त्यो चाहिँ गरिरहेको छ हजुर।
त्यसरी त्यही भएर चाहिँ अलिकति पानी चाहिँ शुद्ध स्वच्छ नै अहिले चाहिँ गइरहेछ।
हजुर, पानी चाहिँ अब स्वच्छ नै छ अहिले हजुर।
र यो ट्याङ्कीको जुन संरक्षक पनि हुनुहुन्छ, यो हिसाबले चाहिँ तपाईँको जुन खानेपानीमा चाहिँ यो शुद्धिकरणको लागि के त्यस्तोहरू व्यवस्था गरिएको छ, के छ?
फोहोर
पानी शुद्ध गर्नको लागि के त्यो जस्तो औषधिहरू के के हाल्ने के के हुन्छ नि?
शुद्धिकरण पानी शुद्धको लागि यस्तो छ हजुर। औषधि चाहिँ अब पोटास चाहिँ अब मलाई अब 1 किलोको दरले अब बिहान बिहान हाल्ने गरेको छ, त्यही भन्नुभयो होइन।
डेली?
अनि अर्को फटकेरी भन्ने हुन्छ नि तपाईँको, फटकेरी चाहिँ अब एक डल्ला हाल्ने गरेको त्यही तपाईँले अघि देख्नुभयो नि, त्यसैमा लगाइदिन्छु।
हजुर हजुर। हजुर हजुर।
बिहान लगाएको थियो, अब अहिले सकिएछ, अब भोलि बिहान लगाइदिन्छु फेरि, बिहान बिहान लाउने गरेको हजुर।
ए भनेपछि डेली लाउनुहुन्छ? एक किलो चाहिँ तपाईँको पोटास हाल्नुहुन्छ, एक डल्ला चाहिँ तपाईँको फिटकिरी हाल्नुपर्छ नि त।
पोटास हजुर, फटकेरी
त्यो फिटकिरी चाहिँ लगभग लगभग कति जति अनुमानित तौल त्यसको कति जति, आधी केजी एक केजी अथवा आधी केजी?
तौल चाहिँ आधा केजी जतिको चाहिँ अब हाल्दैछ।
हजुर। बिहान पनि हाल्नुहुन्छ या बेलुका?
बिहान मात्रै हाल्छु अहिले हजुर।
एक टाइम, बिहानको एक टाइम हाल्नुहुन्छ होइन त?
एक टाइम हालेपछि हुन्छ भन्नुभएको छ हकिमहरूले, अब त्यही गरिरहेको।
हजुर।
ए ए ए जस त्यो पानीको अझ शुद्धिकरण गर्नको लागि त्यसरी पोटास र फिटकिरी चाहिँ औषधिहरू लगाइरहनु भएको छ होइन?
हजुर लगाइरहेको छु। अब खोइ अब लगाउने अब चाहिँ अब पहिला पहिला चाहिँ अब थिएन, अब 8-9 महिना भयो म ऊ भएको, अब भर्खर चाहिँ अब सुरु गरिरहेको छु कि हजुर।
हजुर हजुर
अहिले अब चाहिँ अब यो बर्खामा चाहिँ अब बढी फोहोर मैला आउँछ भन्ने चाहिँ अब हिसाबले नै होला जस्तो लाग्छ। अब यो अब पाखाभित्रको सबै फोहोर मैला बगाएर ल्याउँछ नि त तपाईँको खोलाले, त्यसले गर्दा अब चाहिँ अब पोटास चाहिँ हाल्नुपर्छ भन्ने होला जस्तो लाग्छ।
हजुर हजुर हजुर
अब पानी त अब सङ्लै हुन्छ, तर हामीले त देखिँदैन, अब कीटाणु आइरहेको हुन्छ भनेर होला।
हजुर हजुर कीटाणुहरू हजुर हजुर। जस्तो यहाँ श्रमदान ट्याङ्की जुन यति सुन्दर तरिकाले बनेको छ हेर्नुहोस् है, वरिपरि यसरी बोट बिरुवा रोपिएको छ, यसरी फुलहरू रोपिएको छ, यसको पनि संरक्षण, पानी हाल्ने, मलजल हाल्ने काम सबै आफै गर्नुहुन्छ।
हजुर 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 छ, त्यो चाहिँ म आफै गर्छु हजुर यसमा चाहिँ।
हजुर आफै गर्नुहुन्छ। अनि जस्तो यस्तो सुन्दर छ कि अनि त्यस कारणले पनि धेरै मान्छेहरूको यहाँनिर आगमन हुन्छ, धेरै आउजाउ भइरहेको छ प्राय।
हजुर हेर्न हेर्न चाहिँ आउँछ हजुर।
हजुर कस्ता मान्छेहरू चाहिँ आउँछन्?
यो डोनेसन गर्ने अब जस्तो अब युके, अब धेरै जस्तो अब युके वासीहरू नै आउनुहुन्छ, उहाँहरूले चाहिँ अब डोनेसन गरेको हुँदो रहेछ।
हजुर हजुर
अनि अब मेरो नाम चाहिँ अब लेखिएको छ अरे, छ कि छैन हेर्नु पऱ्यो भन्ने चाहिँ आउनुहुन्छ।
हजुर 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 हजुर
अनि अब कोही चाहिँ अब मेरो आफन्तले चाहिँ अब यहाँ उ गरेको छ, अब हेरिदिनु पऱ्यो, उहाँ युकेमा बसेर चाहिँ भन्नुभएको छ, मैले अब नाम चाहिँ अब उ गरेर पठाइदिनु पर्ने, लु खोल्नु भन्नुहुन्छ। अब त्यस्तोलाई चाहिँ अब म खोलिदिन्छु हजुर।
ए ए ए त्यति बेला चाहिँ जस तपाईँ देखाउनुहुन्छ।
त्यति अब देखाउनु पऱ्यो
अनि जो यसको वरिपरि त एकदम हाम्रो खानेपानीको मुहानको स्रोत पनि हो होइन, यो एरिया जुन अहिले देखिरहेछौँ खोला मजाले बगिरहेछ।
हजुर।
यहाँ जस्तो घुम्न आउनेहरू चाहिँ पौडी खेल्ने, हातमुख धुने, खुट्टाहरू त यो खोलामा छिर्ने त्यसो खालको कार्यहरू भइरहेछ।
छ, त्यो चाहिँ गर्नु दिँदैन हजुर। अब यो किनभने अब यो अब तल तल पनि अब पानी उठाइरहेको थियो, अब हाल अहिले त अब भल आइरहेछ।
हजुर
अब अहिले त अब तिमीले जे गऱ्यो भने त्यो बानी बसाल्नुको लागि नगर त भन्नु पऱ्यो होइन हजुर।
हजुर हजुर
तर अब यो पानी त अहिले खाँदैन खानु त, तापनि अब त्यही बानी बस्छ भनेर अब नगर प्रहरीहरूले ए नगर है त्यो पानीमा नखेल भन्दै हिजो आज पनि कराउँदैछ हजुर निगरानी।
ए खाँदैन हजुर। ए निगरानी गर्नुहुन्छ होइन त?
तर अहिले त अब त्यो काम छैन, यो पानी अब फोहोरै हो, अब भल चाहिँ अब धमिलो आइरहेको छ, अब यो पानी तल लाउँदैन, त्यसले गर्दा अब यो अब हुन त अब खेल्न त हुने हो, तर त्यही बानी बस्छ।
हजुर
अब फेरि अब खेल्नु खोज्छ, अब भोलि अब सङ्लिने बित्तिकै पानी फेरि अब खाने लानु पऱ्यो, अनि अब बानी बस्छ भन्ने उसले पनि अब अहिले नै अब चाहिँ अब भलै आइरहे पनि अब नगरे नगरे भन्ने चाहिँ अब बानी बसालिरहेको छ।
भनेको हजुर लाउनु पर्यो। हजुर ए अहिले जुन हाम्रो इन्टरकनेक्सन तल तल छ नि एउटा यही खोलाको देखि मुनि दोभानमा हजुर हजुर त्यो चाहिँ अहिले के उठाइएको छ कि त्यतिकै उठाइरहेछ है?
हजुर तामाखाम दोभान हजुर, तल काली खोला भन्छ तपाईँको, त्यहाँ चाहिँ अब अहिले उठाइरहेछ।
ए
अब यो तामाखाम खोलाबाट चाहिँ लगाइरहेछ कि सिम्ले भन्छ तपाईँको, सिम्लेको चाहिँ राम्रो चलिरहेछ तपाईँको, त्यो सङ्लो पनि हुन्छ, बर्खामा राम्रो पानी त्यहीँ हो तपाईँको।
हजुर सिमले हजुर हजुर ए
त्यो अब माथि गाउँदेखि त आउँदैन, त्यो अब वरतिर अलिकति ऊबाट आउँछ, अनि मूल पानी जस्तो एकदम स्वच्छ पानी आउँछ कि तपाईँको त्यो, अनि त्यो लगाइरहेको छ अहिले।
ए हजुर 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 हजुर
उताबाट आएको चाहिँ अब यता चाहिँ अब त्यही हो, खर्दु चाहिँ अब तपाईँको अब ठुलो पानी आयो भने अब चाहिँ भल आउँछ तपाईँको, नभए चाहिँ अब धेरै जस्तो त्यो सर्दु मात्रै हो क्या तपाईँको धमिलो फोहोर आउने त, खर्दु पनि अब सङ्लिन्छ तपाईँको।
हजुर
अहिले चाहिँ अब सङ्लै छ तपाईँको।
हजुर हजुर अहिले जस सङ्लै छ त्यस कारणले चाहिँ यतातिर लगाइरहेछ नि।
हजुर अहिले लगाइरहेको छ।
जस्तो यहाँ एउटा सरकारी सेवामा धेरै आबद्ध हुनुभयो, नेपाल आर्मीमा पनि जागिर रिटायर हुनुभएको छ होइन, कस्तो के फरक पाउनुभएको छ आर्मी जिन्दगी र अहिलेको जुन यो खानेपानी संरक्षणको यस्तो महान कार्यमा, धार्मिक कार्यमा हुनुहुन्छ?
हजुर म रिटायर भएर आएको। होइन, यो ड्युटी भनेको अब एउटै हो हजुर। अब जस्तो अब आर्मीमा पनि अब ड्युटी गरेको मान्छे, अनि अब यो पनि अब त्यही खालको, अब मिस्टेक हुनु भएन तपाईँको।
हजुर
अब खानेपानी जस्तो कुरो अब आर्मीमा ड्युटी बस्दा पनि अब निदाउनु भएन, अब चाहिँ अब चलाकसँग बस्नुपर्छ भन्ने जस्तै यो पनि अब मिस्टेक हुनु भएन तपाईँको।
हजुर हजुर हजुर
एकदम चाहिँ अब टाइममा चाहिँ अब खोलिदिने बन्द गर्ने त्यस्तो चाहिँ अब जान्नु पऱ्यो, अब गर्नु पऱ्यो, खट्नै पऱ्यो हजुर।
गर्नु पर्यो। पानी शुद्धिकरण हजुर शुद्ध चाहियो,
सफा गर्ने अब चाहिँ अब दबाई सबाई हाल्नुपर्ने, के गर्नुपर्ने त्यो पनि गर्नु पऱ्यो होइन।
गर्नु पर्यो।
अनि अब क्याम्पमा पठाउनु पर्यो होइन, क्याम्पमा बन्द गर्नु पर्यो। अब ड्युटी चाहिँ त्यही हो।
हस्, धन्यवाद यहाँलाई।
हस् त।